नहुमको पुस्तक 1 अध्याय यसको 12 पद। परमप्रभु यसो भन्नुहुन्छ, यद्यपि उनीहरू सामर्थी र अनगन्ती छन्, तापनि उनीहरू बहिष्कृत हुनेछन् र बिति जानेछन्। ए यहूदा, मैले तँलाई दुःख दिएको छु, तापनि अब म तँलाई फेरि दुःख दिने छैन। परमप्रभु परमेश्वर सर्वशक्तिमान अनि सम्पूर्ण थोकहरूमाथि अधिकार राख्नुहुने राजाहरूका राजा हुनुहुन्छ। उहाँ सत्यताद्वारा न्याय गर्नुहुने न्यायाधीश पनि हुनुहुन्छ। चाहे संसारका सबै न्यायाधीशहरूले दोषीलाई वा अपराधीहरूलाई छोडिदिउन्, तर दोषी र अपराधीहरूको न्याय परमेश्वरले एक दिन अवश्य गर्नुहुनेछ। जो मानिस आफ्नो अधिकार र पदको आधारमा क्रूरता प्रदर्शन गर्दछ अनि उनीहरूलाई कसैले कुनै प्रकारको प्रश्न गर्न सक्ने छैनन् भनेर अहङ्कार गर्दछ, साथै उनीहरू सधैँ सुरक्षित रहनेछन् भन्ने सोचेर बस्दछ, त्यस्तो प्रत्येक मानिस परमेश्वरको न्यायको शिकार बन्नेछन्। सम्पूर्ण संसारको इतिहासमा कति धेरै व्यक्तिहरू आफूलाई शक्तिशाली भन्नेहरू थिए, तिनीहरू हेर्दा हेर्दै मेटिएर गए, नाश भए। मानसिक दबावमा रहने, अपमानजनक व्यवहार सहने, साथै आफ्नो सहायताको लागि अब यहाँ कोही छैनन् भन्ने सोच्ने व्यक्तिहरूको लागि परमेश्वरले आफ्नो न्याय गर्नुहुनेछ। हुनसक्छ यस संसारमा यहाँका मानिसहरूले यहाँका न्यायाधीशहरूबाट उचित न्याय नपाएका होलान्, तर परमेश्वरले आफ्नो न्यायको घोषणा सत्यतामा गर्नुहुनेछ। कतिपय मानिसहरूलाई परमेश्वरले हृदय परिवर्तन गरेर पश्चाताप गर्ने बाटोतिर ल्याउनको लागि दण्ड दिनुहुन्छ। तिनीहरूले आफ्ना भूल गल्तीहरूलाई महसुस गर्दछन्, स्वीकार गर्दछन्। यस संसारमा कहीँ कतै केही कसैले पनि देखेको छैन भनेर बस्नेहरूले पनि एक दिन परमेश्वरलाई हिसाब दिनुपर्नेछ भन्ने जब कसैले सोचेर अगाडि बढ्दछ, तब त्यस विचारले उसलाई सही बाटोमा डोर्याउँदछ। यस्तो अवस्थामा ल्याउनको लागि परमेश्वरले उनीहरूलाई निम्न स्तरबाट अथवा तल्लो अवस्थाबाट भएर जानुपर्ने अनुमति दिनुहुन्छ। जसै आफ्नो गल्तीको महसुस हुन्छ, त्यसपछि गल्ती स्वीकार गर्दै परमेश्वरसँग माफ मागेपछि परमेश्वरले उनीहरूलाई क्षमा दिनुहुन्छ, माफ गर्नुहुन्छ, साथै उनीहरूलाई नाश हुनदेखि बचाउनुहुन्छ। तल्लो स्तरमा झरेका अवस्थादेखि परमेश्वरले उनीहरूलाई उच्च स्तरमा वा माथिल्लो स्तरमा उठाउन सक्नुहुन्छ। यदि तपाईँ पनि निम्न स्तरमा वा तल झरेको अवस्थामा हुनुहुन्छ भने परमेश्वरको सामुमा झुक्नुहोस्, किनकि जो परमेश्वरको अगाडि गएर झुक्दछ त्यसलाई परमेश्वरले माथि उठाउनुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।